ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ चरैवेति चरैवेति। चरैवेति चरैवेति वैदिक वाक्यांश हो जुन ऐतरेय ब्राह्मण अध्याय 3 खण्ड 3 मा उल्लेख गरिएको छ। यसको अर्थ हुन्छ हिँडिरह, हिँडिरह वा निरन्तर अगाडि बढिरह। तर आध्यात्मिक अर्थमा यो केवल शारीरिक हिँडाइ होइन, यो जीवन, चेतना र आत्मविकासको अनन्त यात्रा हो। जीवन बराबर गति, स्थिरता होइन, हिँडिरहने हो। सृष्टि स्वयं गतिशील छ। सूर्य उदाउँछ र अस्ताउँछ, नदी बगिरहन्छ, पृथ्वी घुमिरहन्छ। यदि मनुष्य आलस्य भयो वा मोहमा अड्किएर बस्छ भने त्यो प्रकृतिको नियम विपरीत हुन्छ। चरैवेति भन्छ, रोकिएर बस्नु पतन हो, अघि बढ्नु जीवन हो। साधनामा निरन्तरता, ध्यान, योग, जप, तप यी एक दिनको उपलब्धि होइनन्। कहिले मन शान्त हुन्छ, कहिले अशान्त, कहिले उत्साह हुन्छ, कहिले निराशा। तर चरैवेतिको सन्देश छ, अनुभव जस्तोसुकै भए पनि अभ्यास नछोड। आध्यात्मिक उन्नति निरन्तरताबाट हुन्छ, चमत्कारबाट होइन। आत्मजागरणको यात्रा। आत्मज्ञान अचानक प्राप्त हुँदैन। जीवनका दुःख, सङ्घर्ष, असफलता यी सबै आत्मालाई परिष्कृत गर्ने माध्यम हुन्। चरैवेतिको गहिरो अर्थ हो अनुभवबाट भाग्नु होइन, अनुभव पार गर्दै अघि बढ्नु। उदाहरणहरू। उदाहरण एक, साधकको अनुभव। एक साधकले वर्षौं ध्यान गर्छ। सुरुमा कुनै विशेष अनुभव हुँदैन। यदि ऊ बीचैमा रोकिन्छ भने यात्रा अधुरो हुन्छ। यदि ऊ निरन्तर अभ्यास गर्छ भने एक दिन गहिरो शान्ति अनुभव हुन्छ। परिवर्तन क्रमशः हुन्छ। दोस्रो उदाहरण, जीवनको असफलता। व्यवसाय असफल भयो भने दुःखी भएर बस्न सकिन्छ, तर चरैवेति भन्छ असफलता अन्त्य होइन, सिकाइ हो। यसको प्रतीकात्मक अर्थ। चरैवेति चरैवेतिको प्रतीकात्मक अर्थमा प्रत्येक प्रतीकले जीवन र आध्यात्मिक यात्रासँग गहिरो सम्बन्ध देखाउँछ। सूर्य निरन्तर गतिमा रहने भएकोले निरन्तर कर्म र प्रयासको प्रतीक हो, जसले हामीलाई स्थिर नबसिकन काममा निरन्तर लागिरहन प्रेरित गर्छ। नदीले बग्ने प्रवाह र लचिलोपनको प्रतिनिधित्व गर्छ, जसले सिकाउँछ कि जीवनका चुनौती र परिवर्तनलाई स्वीकार्दै सहज रूपमा अघि बढ्नुपर्छ। पथिक भनेको साधक हो जो मार्गमा अनवरत चलिरहन्छ, अनुभवबाट सिक्छ। अन्ततः मार्गले आत्मज्ञानको संकेत गर्छ, जसले जीवनको उद्देश्य र चेतनाको उन्नतिको दिशातर्फ हामीलाई लैजान्छ। यी चार प्रतीकहरू एकसाथ मिलेर चरैवेतिको गहिरो सन्देश दिन्छ। निरन्तरता, लचिलोपन, साधना र आत्मजागरण जीवनको अपरिहार्य आधार हुन्। निष्कर्ष, चरैवेति चरैवेति केवल प्रेरणादायी वाक्य होइन, यो जीवन दर्शन हो। यसले सिकाउँछ परिवर्तन स्वाभाविक छ, सङ्घर्ष आवश्यक छ, निरन्तरता नै शक्ति हो। आत्मा सधैँ विस्तारतर्फ गइरहेको छ, रोकिएर बस्ने होइन, सचेत रूपमा अघि बढ्ने, यही चरैवेतिको सार हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।